अङ्कल, के गर्नुहुन्छ यहाँ? काम? के काम? ए, दार चिर्ने? आमा, भात पका रमाइलो छ है। भात खाइदिउँ कि क्या हो? किन हालेर खाने फटा भन्ला नि यार मलाई। चरा ओइ ओइ ओइ, हट। कहाँबाट आयो तिमीहरू? कहाँ पर्छौ? कहाँ बनगाउँ भने कहाँ? उता कहाँबाट आएको? माथि मौलाकोट हिँड्दै आएको त्यहाँबाट कति टाइम लाग्छ? Yo guys, welcome back to my YouTube channel. हजुरहरू सन्चै आरामै हुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु। दिनको सुरुवात भइसकेको छ भने दादा चाहिँ बिहानै उठेर पनि पसल खोलेर आइसकेको छ। बाहिरको मौसम चाहिँ देख्न सक्नुहुन्छ, हल्का हल्का गर्मी गर्मी जस्तो मौसम लागेको छ। दादा चाहिँ राइड जाने सोचेछ है। यहाँ चाहिँ के भइरहेछ, खानासाना खाइरहेछन्, बुवा बस्नु भएको। म त सब रेडी भइसकेँ, यो लग्नु पर्ने हुन्छ। कहाँ गयो मेरो पन्जा, ज्याकेट, पन्जा कहाँ गयो? ए पन्जा यहीँ रहेछ, पन्जा, त्यसपछि चाबी। ल अब चल्दिस। दादा चाहिँ राइड जान लागिसकेको छ, जोस आइसकेको छ। बिहान बिहान भनेर भन्दैन, 10 बजेको छ अहिले चाहिँ टाइम, 9:30 10 बज्न लागेको होला लगभग। अहिले फुस्रो लगाइसक्यो यार, यो त फेरि मिलाउनु पर्ने हुन्छ। ज्याकेट पनि लाउँछु, यहीँबाट सेटअप गरेर जान्छु। म चाहिँ कहाँ जान्छु भन्ने कुरा चाहिँ म चाहिँ आज मौलाकोट भन्ने ठाउँ जान्छु। यो बाइक लगेर मौलाकोट गएको छैन नि त म, त्यही भएर। ल त्यही नै हो, अब एकछिनमा भेटौँला। अब एकैचोटि निस्किन्छु म सबै सेटअपहरू गरेर। तेरिका। ल अब चल्दिस, रेडी भयो त, अब निस्किनु पर्ने हुन्छ। Thank you God. ल अब चाहिँ हामी गयौँ। ओइ। डह्रो गर्मी भयो, हल्का बाइक स्टार्ट नभएर हल्का टाइम लाग्यो। म चाहिँ यता साइड गेटको पसलबाट जान्छु, बजारबाट, एक बजारबाट। ए, के हो बाटो छैन क्या हो यहाँ त? यो फोन सिधा मिलाउनु पऱ्यो क्या। मिले होला, होप जहाँसम्म लाग्छ। अब जान्छु यहाँ पसल, एक लुक्स हान्छु पसल। यहाँ के गरिरहन्? बुके दाइलाई भन्, दाइ निस्किन लाग्नु भए, दाइ निस्किन लाग्नु भए। कहाँ अहिले यो बाइक लगेर जान्छु त के म गइके ऊ माथि मौलाकोट आधा घन्टा लाग्छ, आधा घन्टा। ल गाइजहरू चल्दिस, यस्तै हो यिनीहरूको कुरा, यिनीहरूको कुरा सुन्यो भने यस्तै हो। आज म चाहिँ एक्लै छु गाइजहरू, एक्लै जान लागेको है। डह्रो मिसफायर हानिरहेछ यार। यहाँबाट भित्र गल्लीबाट जानुपर्ने हुन्छ। हट। उताबाट मामाहरू हुन्छ नि त, त्यही भएर मैले केही लग्न त बिर्सेको छैन, केही बिर्सेको छैन। होइन, 3-4 दिनपछि म चाहिँ बाइक निकालेर निस्किँदैछु यसरी। हल्का टाइम पनि थिएन निस्किने, अनि आज फेरि काम पनि छैन, नत्र भने बिहान बिहान सामान आएको हुन्छ, काम हुन्छ, त्यही भएर अलि निस्किनै मिल्दैन क्या। त्यही भएर आज चाहिँ अलि काम छैन, त्यही भएर चाहिँ म निस्केको।
भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेर्नु होला। पेट्रोल त पुग्छ होला मलाई जहाँसम्म लाग्छ। हट, बिहान बिहान मामाहरू त के बस्यो होला नि है भात खाने टाइममा। मामाहरू बस्यो भने त फेरि तनाव भइहाल्छ, बाटै मोडिहाल्नुपर्छ। शनिबार चाहिँ हुँदैन जस्तो लागेछ राइड, त्यही भएर म चाहिँ आज एक्लै जोसिरहेको छु। शनिबार चाहिँ अलि गाह्रै पर्न सक्छ, योचोटि चाहिँ नजान सक्छु म। साइड लाइट खोइ, साइड लाइट नबालेर काट्न लाग्छ यार, के भन्ने। फेरि यसको फेरि त्यो छैन के, ब्रेकिङ पनि धेरै राम्रो छैन, पछाडिको डिस्क फेर्नु पर्ने भयो कि के भएको छ, त्यही भएर। मेरो पेट्रोल चाहिँ पुग्छ, म चाहिँ अहिले फर्किँदा चाहिँ हाल्नु पर्ला बरु। अहिले माथिसम्म चाहिँ पुग्छ जस्तो लाग्छ, नपुग्यो भने अब देखा जाएगा। पैसा नभएर होइन है, पैसा चाहिँ गोजीमा मैले हालेछु, पैसा पनि छ, तर नहालौँ भनेर। डिसब्यालेन्स भइदिएछ। माथि पुग्न चाहिँ धेरै टाइम लाग्दैन, लगभग टाइम चाहिँ कति लाग्ला, 20-25 मिनट लाग्ला बढीमा लागे, नत्र त्यति पनि नलाग्न सक्छ। गाडी आयो, यो टिप्परले च्याप्यो भने त मारिहाल्छ। है बाटो कस्तो छ, चिप्लो छ कि राम्रो छ पो है, पानी पर्या हो पर्नु चाहिँ यहाँदेखि माथि जानुपर्ने हुन्छ, यहाँदेखि माथि हो। ओए जर्मन सेपर, ल अब लाग्यो लाग्यो केटो, अब माथितिर। ओइ ओइ ओइ, आमा सही मजा आउँछ। धेरै टाइम लाग्दैन, 20 मिनट लाग्ला कम्तीमा पनि माथि पुग्न चाहिँ। यहाँ खेती नै खेती छ, अहिले तरकारीहरू अहिले फलेको छैन। ओइ अहिले तरकारीहरू फलेको छैन यतातिर चाहिँ, पछि फल्छ पुरा हरियो हुन्छ। अहिले चाहिँ भर्खर रोप्ने सिजन चलिरहेछ। ओए अहिले त कोही मान्छे पनि छैन होला यार माथि, एक्लै हुन्छु होला म सायद। अहिले यस्तो बेला न शनिबार हो न केही हो, गएकै हुँदैन मान्छे। शनिबार चाहिँ घुम्न गएको चाहिँ हुन्छ। आमामा एउटा एक दुईजना साथी भएपछि रमाइलो हुन्थ्यो, तर केही छैन, हामी यस्तै रमाइलो लिन्छौँ। कहाँबाट आयो तिमीहरू? कहाँ पर्छौ? कहाँ बनगाउँ भने कहाँ? उता कहाँबाट आएको? माथि मौलाकोट हिँड्दै आएको त्यहाँबाट कति टाइम लाग्छ? माथिबाट हो आएको साँच्ची? त तेरिका गाह्रो छ यार। ल राम्रो छ है। ओए के हो सङ्घर्ष, सङ्घर्ष त गाह्रो छ। हिँड्दै आउने रहेछ नि यार मौलाकोटबाट, बिचराहरू हिँड्दै आए त ठिकै हो, जाने चाहिँ गाह्रो, आउने चाहिँ तल झर्ने चाहिँ त्यस्तो गाह्रो हुँदैन, अनि माथि जाने चाहिँ कम गाह्रो हुन्छ होला, 1 घन्टा लाग्छ अरे यार। अहिलेसम्म पनि यस्तो छ, न माथि गाडी जान्छ न केही जान्छ, अटोहरू पनि जाँदैन।
दुङ लागिसक्यो यार, धेरै पछि चलाएँ नि त, 4-5 दिनपछि। डेली डेली चलाउने भए पो मजा आउँछ त के कुदाउन पनि। हरियाली जङ्गल जोस रमाइलो छ ग्रिनरीमा बस्नु। पसलमा बसेर बसेर झ्याउ लाग्छ यार, कति बेला त दिमाग दुख्छ। यस्तै सधैँ यस्तै बाहिर, सधैँ बाहिर यस्तै निस्किन पाउने भए कस्तो मजा आउँथ्यो होला है। मजा त आउँथ्यो नि, तर के गर्ने, मजा आउनुलाई यहाँ तेल कसले हालिदिन्छ अनि बाइक कसले बनाइदिन्छ, कुन पैसाले बनाउने, गाह्रो छ नि त गाइजहरू। काम गर्दै घुम्दै गर्नुपर्छ जिन्दगीमा। ओइ, काम गर्दै घुम्दै गर्नुपर्छ जिन्दगीमा चाहिँ, होइन? होइन र? हो कि होइन? ओइ, के गर्नुहुन्छ यहाँ बाजेले? के अङ्कल, के गर्नुहुन्छ यहाँ? काम? के काम? ए दार चिर्ने? आमा, भात पका रमाइलो छ है। के रमाइलो होला, गाह्रो छ। अँ, पानी पऱ्यो भने गाह्रो हुन्छ। अँ, एक्लै हुनुहुन्छ? छौँ? ए ए ठिक छ ठिक छ। ल घुम्न जान लागेको माथि। अँ, खाना पकाउन लाग्नु भएको छ यार। यस्तो पनि गर्ने हो जिन्दगीमा। जिन्दगीमा नगरेको कुराहरू त केही छैन, यस्तो पनि गरे हो। फेरि एक्लै भएपछि बोल्न मन लाग्छ क्या, जो भेट्यो पनि, त्यही भएर हो। उनीहरूलाई पनि खुसी लाग्छ, आफूलाई पनि खुसी। ओइ, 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 भात खाऊँ न त भन्नुपर्ने रहेछ। अहिले पछि फर्किँदा भेट्यो भने चाहिँ अङ्कल ल भोक लाग्छ यसो दिउँ न त, पानी पर्छ जस्तो लाग्यो यार, पानी पऱ्यो भने त बिजोग भइहाल्छ मेरो, केही पनि छैन। माथि चाहिँ पुरा बादलै बादल, कुहिरो नै कुहिरो हिँडिरहेछ। है बाटो पनि हल्का हल्का बिग्रिया रहेछ, तर बनाएको रहेछ नै यहाँको बासिन्दाले। है तल हेरौँ त, आमामामामा, यस्तो बबाल भ्यू देखिन्छ माथिबाट, तर कुहिरो लाएर चाहिँ केही पनि नदेखेला जस्तो लाग्यो। माथि जान त काम नै भएन यार, माथि आएको त। अलि कि बिहान 8 बजीतिर 7 बजीतिर अलिक खुलेको हुन्छ, अहिले चाहिँ पुरै कुहिरै कुहिरो लागेछ यार। ओइ, त्यस्तो धेरै बाइक गाडीहरू यहाँ आउँदै आउँदैन, बाटै त्यस्तो खासै राम्रो छैन। आमामामा, आइयो यहाँनिर। हामी एकचोटि, मैले यहाँ एकचोटि खानेकुरा किनेको थिएँ। अटो पनि आउँदो रहेछ यार, अटो आएको छ। माथि त के हो, आमामामा, के हो यो? What the hell is this? कुहिरै कुहिरो, आमामामा। चरा, ओइ, ओइ, ओइ। हट। आमामामा, मौसम त के पनि देखेको छैन यार। माथि अघि तल भेटिएको भाइहरू चाहिँ माथि दुईवटा घर छ, त्यही हो क्या जस्तै लाग्यो। माथि छ क्या एउटा घर। यो नानीहरूलाई पहिला पनि देखायौँ क्या म पहिला गएको बेला त्यतैतिर थियो। के गर्ने हो र यस्तोमा माथि गएर? के गर्ने हो र माथि गएर भनेको? आमा के पनि देख्दैन यार, नजिकको बाटो पनि देखा छैन। बल्ल हल्का खुल्यो, हल्का खुलेको अवस्था। आमामामा त तेरिका हेर नि त गाइजहरू, केही देखिया छैन यार। म चाहिँ उहीँ माथि डाँडामा पुर्याउँछु बाइक चाहिँ, पारीबाट बाटो छ नि त, कतिलाई थाहा छैन भने हेर्नु होला। ओइ हल्का चिप्लो छ। है तेरिका, हात त दह्रो दुख्यो यार। कहाँ हो र जाने? ओ दादा रे दादा, के बाटो हो यस्तो? जे होस् मजा आउने बाटो रहेछ है। हो ओइ ओइ, यहाँदेखि माथि, यहाँदेखि माथि हो डाँडा जाने चाहिँ, कसैलाई थाहा छैन भने चाहिँ। हैट। ओइ ओइ के हो के यार, बाटो पनि देख्दैन, गाह्रो छ। हो यो घरको भाइ बहिनीहरू जस्तो लाग्यो तिनीहरू मलाई अघिको, यिनी यतैतिरको। कुकुर पनि रहेछन्। ओए चल्लाहरू भागो, तिमीहरूको दादा आयो। ओए आमामा, फर्स्ट टाइम है डट बाइक लिएर यहाँ, फर्स्ट टाइम। अरू पनि अरू कोही आएको छैन होला यार, ल मेरो विचारमा है यतातिर डट बाइक लिएर। बाटो त चिप्लो छ हेर्नुहोस् गाइजहरू, तर कोसिस चाहिँ गर्छु म तल लग्ने। ओइ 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 ओइ, सुरुवात हुने थियो गाइजहरू, सुरुवात। हट के गरौँ यार, लगाउँ कि नै, एक्लै छु अहिले, माथि चढेन भने फेरि टेन्सन होला भन्ने डर छ। के गरौँ यार, के गरौँ के गरौँ के गरौँ के गरौँ। पहिला एकछिन माहौल हेरौँ कस्तो छ। फ्यान चलिरहेछ, माहौल त चिप्लो छ यार। पहिला मैले बुलेट बाइक त लगेको हो, नो रिक्स नलगाउँ क्या हो। यहीँसम्म अहिले लग्न पनि सक्छु जोस नागर चल्यो भने। हेट गाह्रो गाह्रो पर्यो। ल फाइनली यहाँ पुग्यो। बाइक चाहिँ त्यहाँ राखेको छ दादाले।
म चाहिँ उता लगेन, किन लगेन भने मैले जसरी भए नि लग्थेँ होला, तर उता लगेर कामै छैन क्या। उता लगेर मैले तलतिरको भ्यू देखाएर यसो भिडियो बनाउँला भन्ने सोचेको थिएँ, तर उता अहिले कुहिरै कुहिरो लागेर, पुरा कुहिरै कुहिरो लागेर चाहिँ के भन्छ उता चाहिँ लगेन। त्यही नै हो गाइजहरू, भिडियो कस्तो लागिरहेछ? अब त्यति साह्रो टाइम चाहिँ दिन सकेको छैन भ्लगमा रेगुलर हाल्नुलाई, हप्तामा दुई तिनवटा दुई तिनवटा ग्याप गरी गरी हालिरहेको छु। माया साथ सपोर्ट गर्दै गर्नु होला। अब अलि धेरै अलि राम्रै भयो भने चाहिँ जोस जागर लाग्ने रहेछ। अब भिडियो बनायो, दुःख गऱ्यो, यता यता आयो, खर्च गऱ्यो, यताउता गऱ्यो, अनि के पनि भ्युज आउँदैन, लाइक कमेन्ट आउँदैन। त्यो त खोजेको होइन, अहिले बिस्तारै हुने कुरा हो। तर जे भए पनि हल्का साथ सपोर्ट गरिदिनु होला, भिडियो सेयर गरिदिनु होला। जस मजा आयो, एक्लै छु। मौलाकोट यहाँ यस्तो छ, देख्न सक्नुहुन्छ। इको आइरहेछ। त्यही नै गाइजहरू, अब एकछिन बस्छु यहाँ, फोटो भिडियो खिच्छु यसो अब हाइट। अनि त्यसपछि ल अब म क्यामेरा जनाउन गएर त्यहाँ यसो भिडियो खिच्ने कोसिस गर्छु है ल। सो गाइजहरू, मैले चाहिँ त्यहाँ बाइक राखेर फोटोसोटो खिचिसकेँ, भिडियोहरू पनि बनाइसकेँ। अब बाइक माथि ल्याउँदै थिएँ, पुरा सकेन मैले त, एक्लै त गाह्रो भयो। त्यही भएर फेरि अझै पनि कोसिस गर्छु। भिडियो कस्तो लागिरहेछ कमेन्ट गर्नु होला गाइजहरू। यस्तै यस्तै मजाको भिडियोहरू अझै पनि हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु होला सबैजनाले। जे होस् अहिले गर्दैछु बिस्तारै, टाइम त त्यस्तो साह्रो मिल्दैन भिडियो बनाउनुलाई, घुम्नुलाई, अनि सबै कुराहरू हेर्नु पर्यो। त्यही पनि यसो कहिलेकाहीँ चाहिँ अब बाइक ल्याउँछु। गाह्रो के हो? ए के भन्ने यार। ल आयो, आयो फाइनल्ली धौधौ आयो। अघिदेखि मैले मेहनत गरिरहेको थिएँ, तर मैले चाहिँ भिडियो बनाएको थिएन। तर अहिले चाहिँ फेरि फाट्न लाग्यो के, बादल फेरि हराउन लाग्यो, देख्न सक्नुहुन्छ। अब निस्किन्छु भनेको थिएँ, बादल फेरि मजाको अहिले बल्ल राम्रो गर्यो, क्लियर गर्यो, भिडियो बनाउनु जस्तो बनायो। गाह्रो पो बनायो नि यार, केही छैन। हैट। ल गाइजहरू त्यही नै हो। अब अरू के कुरा गर्ने र, एक्लै रमाइरहेको छु, एक्लै दुनियाँमा रमाइरहेको छु म चाहिँ। अरू के पनि भन्नु छैन। मैले माइक ल्याउनु पर्ने, मेरो फोनमा माइक कनेक्ट हुँदैन, त्यही भएर माइक चाहिँ मैले लिएको छैन। माइक लिएको भए बवाल बवाल बोलिदिन्थेँ होला होइन। त्यही नै हो। अब निस्किन्छु होला, त्यस्तो धेरै अब बस्दैन, किन बस्नु र, बस्ने बसिसक्यो, फोटो भिडियो खिचेको, एक राइड भयो, मजाको माइन्ड फ्रेस भयो, त्यही नै हो। जे होस् मजा आइरहेछ। ल त्यही नै हो, अहिले अब निस्किँदा भेटौँला एकैचोटि। अब केही नै छैन बोल्ने कुराहरू, गर्ने कुराहरू त्यही नै छ, त्यही नै हो। कस्तो लाग्छ भिडियोहरू भनिदिनु होला। अब चाँडै नै म अझै राम्रो गर्नेछु, भ्लगहरू हाल्नेछु अनि टाढा टाढा घुम्न जानेछु, हजुरहरूलाई रमाइलो बनाउनेछु, राम्रो राम्रो कन्टेन्ट ल्याउनेछु। कन्टेन्ट त होइन, कन्टेन्ट क्रिएटर म हँदै होइन, म चाहिँ भ्लगर, म चाहिँ मोटो भ्लग बनाउँछु, जहाँ पनि जान्छु। यसो अब वेट गर्नुहोस् केही समय। त्यही नै गाइजहरू, अहिले अब हामी अब निस्किँदाखेरि भेटौँला। अब निस्के है गाइजहरू एक पटकामै। ल अब फेरि चल्दिस ओह्रालो। ओइ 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 चिप्लिन्छ पछाडि। Let's see guys, दह्रो त्यो भा कुहिरै कुहिरो भयो, मजा त्यस्तो आएन। भ्यू हेर्ने भनेर आएको, भ्यू चाहिँ हेर्न पाइएन, जस अरू भिडियो फोटो खिच्न चाहिँ पाइयो, त्यही नै हो। गाई हैट, खाना मागेर खानुपर्छ क्या हो यहाँ। ओइ कुकुर आउला जस्तो गर्छ त, यस्तोमा भागेर नि कहाँ जाने, भित्र जानुपर्छ क्या हो पाहुना पर्न। के छ हजुर, सन्चै हुनुहुन्छ? यसो म त आएकै पाहुना पर्न। हट, केही पनि देखाएको छैन यार। बिस्तारै जानुपर्ने हुन्छ जाँदाखेरि चाहिँ, धेरै भिडियो खिच्दिनँ मैले जाँदाखेरि। हट, ओए माथि जाँदाखेरि भन्दा तल झर्दाखेरि एकदमै गाह्रो हुन्छ है। के हो यो? ओए ओए के हो यो? हट, गाह्रो बनायो त यार। ओ ओए हा, कस्तो लागिरहेछ साथीहरू? बाटो देखेको छैन, गाह्रो छ। आमामा, जोस रमाइलो भयो, मजा आयो, एक्लै भए पनि। हट, ओए ओए हान्यो, आया आया, आँखामा चोट लाग्यो। आ के हो के यार यो जङ्गल। ओए ओए बाघ आयो, ओए बाघ आयो, बाघ आयो, ओए भाग भाग, ओए भाग, बाघ आयो, ओए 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 भाग भाग, बाघ आयो। जस्ट रमाइलो, रस रमाइलो। अघि यहाँ तल बाइक पड्केको जस्तो मान्थे, यस मजा। छोटो मिठो राइड भयो है, छोटो मिठो राइड। तल अङ्कलले खाना खाइसक्नु भयो कि नै, नत्र माग्नुपर्छ क्या हो। मैले पनि भात खाएको छैन, भोक पनि लाग्छ। यसो खाना दिनु न अङ्कल, भोक लाग्छ मलाई भन्ने, अनि त्यसपछि दिनुहुन्छ कि नै। तलतिर त खुल्ला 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 हुँदै तलतिर त खुलेछ। आयो तलतिर फेरि पनि। एक्लै गयो एक्लै आइयो, मजा आयो जस। तपाईँहरूलाई कस्तो लागिरहेछ? बोर त लागेको छैन? बोर लाग्यो होला सायद, किनभने यही बाइकको भिडियो मात्रै छ नि त, यो अगाडि हेरेको हेरेको मात्रै छ नि त। त्यही भएर टेन्सन नलिनुहोस्, बोर्ड नमानेर हेरिदिनु होला। यहीँ हो, यहीँ हो। ओए, खाना लाग्नु भयो क्या हो? खाना पाक्यो होला। के गर्दै हुन्छ? एकचोटि यहाँ अड्डिन्छु म चाहिँ। हा। क्या के गर्दै हुनुहुन्छ यसो हेरौँ न, के हुने रहेछ काम। टायर चिर्न लाग्नु भएको रहेछ। ओहो, एकछिन यसो म पनि तलतिर आउँ जानु पऱ्यो रमाइलो गर्नुलाई। अयो लगाइछ र यहाँ चाहिँ के के पाक्यो, खाइदिउँ क्या, खाइदिउँ क्या। भात। देख्न सक्नुहुन्छ तरकारी। ओए। दाल खाइदिउँ हालेर। यहाँ तल चाहिँ के भइरहेछ? आमामामा, यस्तो कार्यक्रम हुँदै रहेछ। मजा मजा भइरहेको छ। आम्मा, टायर चिर्दै हुनुहुन्छ यहाँ, खाना बनाउने, यहीँ खाने, जस रमाइलो रहेछ। तल झर्नु पऱ्यो एकचोटि म। एकछिन रमाइलो गर्नु तल आयो अङ्कल म एकछिन यसो। ए गाह्रो छ है। आमामामा, यस्तो काम भइरहेको रहेछ यहाँ त। खुकुरी। यतै बस्नुहुन्छ? ए साँझ जानुहुन्छ, यतै खाने रमाइलो रहेछ। यस्तो छ है यहाँ चाहिँ। यो घरको दारहरू होला है? समितिको लागि हो। ए समितिको लागि हो नि। त्यही न यहाँ चाहिँ जस यतै खानु हुने रहेछ, यतै पकाउनु हुने रहेछ। एकछिन यसो यतै बस्नु पऱ्यो, गफसफ गरेर अहिले भिडियो ल। ल गाइजहरू, म चाहिँ यहाँबाट तलबाट निस्किसकेँ, झाडीबाट गफसफ गऱ्यो एकछिन, अनि अब म जान्छु। हैट। भात भात खाइदिउँ कि क्या हो, किन हालेर खाने फटा भन्ला नि यार मलाई। डाल्दैछु क्या। अब निस्किन्छु यहाँबाट। हैट। ल गाइजहरू, अब ल म चाहिँ यहाँबाट अब निस्किन्छु। म चाहिँ अब भ्लग बनाउँदिनँ, के भन्छ, यहीँ नै सक्यो राइड चाहिँ। यहाँबाट अब बाटो पनि आइसक्यो, नजिकै छ, त्यस्तो धेरै टाढा पनि छैन। अब आया आया के टोक्यो किरा छिर्यो कमिला। हैट। यस अब म यहाँबाट निस्किन्छु, जान्छु। के भन्छ, मैले भ्लग बनाउँदिनँ, यहाँ सब निकाल्छु अनि यतैबाट अब एकैचोटि अब घरमा भेटौँला। कति दसचोटि त्यही बाटो हेरिरहने होइन, अघि आएको बाटो त देख्नु त भए। ओइ ओइ, पछाडि के छिर्यो कि मेरो कमिला। मोबाइल पनि गयो।
तेरिका। आया आया, ढाडमा किरा छिर्यो के? हेरिदिनु त अङ्कल, छ छैन? तेरिका, तल गएको थिएँ। छिर्यो छिर्यो। कहाँबाट ल्याउनु भयो पानी? तल्लै खोला? ए, टाढा छ त नि। ए, यहाँको। ए, गाह्रो रहेछ त, यहीँ खाने अब यहीँ पकाउने। यति धेरै पानी ल्याउनु भएको रहेछ, धेरै। खानु पऱ्यो दिनभरि है। ठिक छ, ठिक छ। एकछिन एकछिन त, तल खाइसकेँ मैले त। तल एकछिन हेर्न गएको थिएँ क्या तलतिर। मेरो हो कि यो खस्या। ल, त्यही नै, अहिले पछि भेटौँ न अब घर गएर। यहाँ भात पकाउनु भएको रहेछ, भात दालहरू पकाउने, यतै खाने। अनि साँझ घर जानुहुन्छ होला है? साँझ घर जानुहुन्छ, त्यही नै हो। ल, अब निस्क्यौँ अब घरतिर। घरै अब एकैचोटि उठ्छ, भेटौँ अब यार। ल, फाइनल्ली घर पुग्यो। हैट, अहिले फेरि यस्तो गर्मी लागेको छ कि देख्न सक्नुहुन्छ। म चाहिँ घर आइपुगिसकेँ। त्यही नै हो। भिडियो कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरिदिनु लागि सबैजनालाई thank you भन्न चाहन्छु र do not forget to like, comment, share and subscribe. सबैजनाले सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। गाह्रो भयो हिँड्दा हिँड्दा। ल, त्यही नै हो guys, bye bye, see you. यहाँ बुवाले के लाउनु भयो? बुवा, के लाउनु भयो? भात, रोटी, रोटी हाल्नु लाउनु भयो, रोटी। हैट। ल, अब रोटी खानुपर्ने हुन्छ अनि पसलतिर भाग्नुपर्ने हुन्छ। ल, बाई बाई गाइज।